व्रतबन्ध पुरानो समयदेखि चलिआएको एक परम्परागत हिन्दु संस्कार हो। संस्कृत भाषामा व्रत भन्नाले प्रतिज्ञा बुझिन्छ भने बन्ध भन्नाले बन्धन बुझिन्छ। व्रतबन्धको प्रतीक मानिने जनै ग्रहण गर्ने धार्मिक प्रक्रिया पनि हो। हिन्दु धर्ममा मानिसको आयुलाई ४ भागमा विभाजन गरिएको छ, जस अन्तर्गत 25 वर्षसम्मको उमेरलाई ब्रह्मचर्याश्रम, 25 देखि 50 वर्षसम्मको उमेरलाई गृहस्थाश्रम, 50 देखि 75 वर्षसम्मको उमेरलाई वानप्रस्थाश्रम र 75 भन्दा माथिको उमेरलाई सन्यास आश्रम भनेर वर्गीकरण गरिएको छ। बालकको व्रतबन्ध प्राय बाल्यावस्थामा नै गरिन्छ। बालकको उमेर 8 वर्ष पूरा भएपछि ऊ ब्रह्मचर्यको कर्म निर्वाह गर्न सक्षम मानिन्छ र प्राय यही उमेरमा उसको व्रतबन्ध गर्ने गरिन्छ। त्यसैले यस कार्यलाई उपनयन पनि भनिन्छ। जसअनुरूप व्रतबन्ध गरिएको बालकले धार्मिक कार्यहरूमा सहभागी हुन पाउँदछ अनि धार्मिक कर्महरू र नियमहरूको पालना पूर्ण रूपमा गर्दछ। व्रतबन्धको विशेष सूचकको रूपमा रहेको मुण्डन केवल टुप्पी बाँकी राखेर टाउकाको सबै कपाल काट्ने प्रक्रिया अनि जनै धारण गर्ने प्रक्रिया रहेका छन्। कुनै कुनै जनै नलगाउने जातमा पनि व्रतबन्ध जस्तै छेवर गर्ने परम्परा रहिआएको छ। कुनै पनि हिन्दू धार्मिक कार्यमा झैँ व्रतबन्धमा पनि होम गरे झैँ अग्निकुण्डमा पूजाआजा गरिन्छ। यस पूजा अन्तर्गत बालकको गुरुले बालकलाई गायत्री मन्त्र सुनाउँछन्, जस अन्तर्गत बालकले हरेक वर्ष गुरु पूर्णिमाको दिन गुरुको मुख हेर्ने प्रचलन रहिआएको छ।
शङ्ख घण्ट बजाउने पनि ठिक भयो। ए ल, कुमारहरू मन्त्र सुनाउने गुरुहरू पनि ठिक छन्? ठिक छन्। ए।
व्रतबन्ध विशेष तिथिको दिन छानेर गरिन्छ र बिहान झिसमिसदेखि नै यसको कर्म सुरु हुन्छ। प्राथमिक क्रियाहरूमा नित्य कर्म अनि साधारण पूजाहरू पर्दछन्। अरू पूजामा झैँ अग्निकुण्ड अगाडि अग्निलाई साक्षी राखी ब्रह्मचार्यका कर्म विधिहरूको प्रतीकात्मक क्रियाहरू गरिन्छ, जस्तै एकसर गेरु लगाउने, अष्टवक्र 8 ठाउँमा बाङ्गिएको लौरो, कमण्डलु, पोटली, मृगचर्म आदि बोक्ने, भिक्षा माग्ने। मामाको भूमिका यहाँ महत्त्वपूर्ण मानिन्छ। ब्रह्मचार्यबाट बालकलाई गृहस्थ जीवन निर्वाह गर्न प्रोत्साहन गर्ने जिम्मा मामाको हुन्छ।
प्रतीकात्मक रूपमा भए पनि आज पनि बालकले सांसारिक माया मोह त्यागेर आश्रम जाने चेष्टा गर्ने अनि मामाले द्रव्य अनि विलासको मोह देखाएर गृहस्थ जीवनतर्फ फर्काउने अभिनय गरिन्छ।
परदेशमा ठुलो दुःख हुन्छ, यसकारणले तिमी कुनै पनि तीर्थमा जानु पर्दैन, तिमी घरैमा बसेर पनि विविध प्रकारका विद्या अध्ययनहरू गर्न सक्दछौ। त्यहाँ तीर्थमा जाँदाखेरि त गुरुकुलमा जाँदाखेरि भोक प्यासले तिमीलाई सताउनेछ हे पुत्र भनेर माताहरूले सम्झाउनुहुन्छ।
पारम्परिक विधि अनुरूप बालक अनि गुरुको आश्रम गएर वेदको अध्ययन गर्दछन्, तर अहिले यो विधि प्रतीकात्मक रूपमा मात्रै जीवित रहेको छ।
स्वस्तेन।
व्रतबन्धको प्रतीक स्वरूप बालकले जनै ग्रहण गर्दछ अनि त्यस उपरान्त सदैव चोखो खाने, सत्कर्ममा लाग्ने, जनै ग्रहण गर्ने, भगवानको जप गर्ने, गायत्री मन्त्र जप गर्ने, खानु अगाडि अप्सानी अर्पण गर्ने जस्ता नित्य कर्महरूको पालना गर्ने प्रण गर्दछ।